बिपी हाइवे आइपुगिसकेका छौँ। यहाँ चाहिँ बिपी हाइवे, यताबाट चाहिँ हामी दाहिनेपट्टि जाँदाखेरि हामी यताबाट कटारी हुँदै सिन्धुली हुँदै काठमाडौँ पुग्छौँ अनि हामी चाहिँ देब्रेपट्टि जान्छौँ। अब यता चाहिँ गाईघाट बजार, हामी यहाँबाट चाहिँ गाईघाट बजार प्रवेश गर्दैछौँ। हामी अगाडि जाने रेड लाइट बलिरहेको छ, अब एकछिन बस्नुपर्छ हामी। अब ऊ 40 30 भइसक्यो। अब अहिले चाहिँ यताको मात्रै बाँकी, यताको मात्रै गइरहेछ होइन। आपा कति भिड हौ गाईघाट बजार पनि। काठमाडौँ जतिकै भइसक्यो। ल म चाहिँ आन्टीको घरमा आइपुगेँ, अङ्कल घरमा। अब मासु चाहिँ फाट्नुपर्छ अरे, म त फाटेर राखिराख्नु होला भनेको त। स्वागत गरेको होला। हेलो साथीहरू, नमस्ते अनि स्वागत गरेँ योगराज 9 ब्लग युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ होला। अनि के छ, खाजासाजा भयो कि भएन हजुरहरूको? हामी चाहिँ सन्चै छौँ। अनि अल्छी चाहिँ लागिरहेको छ कि यो यस्तै हो, तराईतिर झरेपछि चाहिँ कस्तो हामी यो पहाडतिर गाउँतिर बस्ने मान्छेले पहाडीवासीलाई चाहिँ यस्तै हुँदो रहेछ क्या, अलिक गर्मी बेसी हुने, त्यसपछि चाहिँ गर्मी बेसी भएपछि निद्रा लाग्ने। अनि म चाहिँ अहिलेसम्म सुतेँ, अनि सुतेर अहिले भर्खरै उठेँ हो। अब बाहिर निस्किनु पर्ने काम छ। अब यस गाईघाट बजारमा चाहिँ माघ दसैँ लाग्दैछ है, अनि त्यही भएर म चाहिँ यता बाहिर निस्किनु लागेको। अनि मेरो बाबुसँग सायद म अब जान्छु होला बजारतिर, अनि बजारतिर गएर यसो घुमघाम गरेर अनि सायद फर्किनुपर्छ होला।
पर सीटी बजाते हैं तो सामने से भी हमें सीटी की मतलब ये है कि हमारे सामने कोई प्रेत है।
ए फट्याङ्ग्रा फट्याङ्ग्रीहरू, तिमीहरू फट्याङ्ग्राहरू होइन?
तो चलो
ए बाजे, कस्तो बाजे रहेछ, बाजे चाहिँ भाग्ने त आयो। बजार जाने कि नजाने अरे?
जाने।
अब जाने होइन?
यहाँ पर हम
तिम्रो नाम के अरे?
सामने
पूजा। पूजा के?
आत्मा वगैरह कोई यहाँ पे है कि नहीं।
पूजा राई हो?
पूजा राणा मगर।
चुका बिल्कुल फार्म के अंदर और सीटी बजाने
मगर हो? ए न, कहाँ हिँडेको त? के गरेको? यहीँ बसेको? किन बसेको? कोसँग बसेको?
गाइस मतलब यहाँ पे बता रहे हैं।
दादाहरूसँग बसेको हो? हँ? ए पूजा,
के भन?
कोसँग बसेको अरे? दादाहरूसँग हो? कसको दादा? ल साथीहरू, अब बेलुका बेलुका भइसकेको छ, कति 3:30 4 बज्न लागिसकेको छ। अनि त्यही भएर म हामी बजारतिर निस्किनु लागेको। र साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्दै गर्नु होला। अब गाईघाट बजारमा चाहिँ के कस्तो दसैँ लाग्दैछ, अब हामी चाहिँ त्यो भिडियोबाट हेर्नेछौँ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ बाहिर निस्किसक्यौँ है, बाबु र म चाहिँ बाहिर निस्किसकेको। अब बजारतिर जाँदैछौँ हामी। सायद अब गाईघाटलाई चाहिँ दशैँ लाग्दैछ, अनि त्यही भएर एकदम भिडभाड भिड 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 हुँदैछ होइन।
हो र? हो, सब ठाउँ दशै लाग्दैछ, दशै लागेर सबै कलर हुँदै रहेछ है अब चाहिँ। आहा, दशै लाग्दैछ। हामी कहाँसम्म पुग्ने अरे बाबु? यतै घुम्ने? बरखोलाको पुल पुगौँ है। अब हामी चाहिँ बोक्से आइपुगेका छौँ साथीहरू। बोक्सेबाट हामी साइडमा माथि बरुवा खोलाको पुलसम्म पुग्छौँ। अनि त्यसपछि यही बाटो फर्किन्छौँ होला। उता अर्को बाटो फर्किनु भने उता बाटो चाहिँ एकदम खतम छ होइन। अनि त्यही भएर हामी चाहिँ यही बाटो फर्किन्छौँ। बोक्से चोक, यो चाहिँ बोक्सेको मेन चोक हो। यहाँबाट चाहिँ वडा नम्बर 10 को कार्यालय जाने बाटो। यहाँ माथि देखिरहेको त पहाड चाहिँ रौता हो। रौता त्यो माथि टावरहरू देखिरहेको छ, तर रौता डाँडा भइहाल्यो त्यो माथि माथिको चाहिँ बादल लागिरहेको, यता चाहिँ घाम लागिरहेको छ, उता चाहिँ पुरै बादल लागिरहेको रहेछ। हामी चाहिँ साथीहरू यहाँबाट बरुवा खोलाको पुलसम्म जाने, त्यसै बरुवा खोला पुल पुगेर अनि हामी चाहिँ फर्किन्छौँ। अनि फर्केर गाईघाट बजारको अस्तव्यस्त अब कस्तो छ, दशै लागिरहेको छ त्यो हेर्छौँ। त्यसपछि हामी साकेला टोल जान्छौँ। अनि साकेला टोलतिर गएर चाहिँ तरकारी सरकारी लिएर अनि त्यसपछि आएर अनि हाम्रो आजको यो दिनभरिको कार्यक्रम समाप्त हुन्छ होला सायद। हामी चाहिँ करमगाछी आइपुगिसकेको छौँ साथीहरू। करमगाछी, अब करमगाछीबाट थोरै अगाडि जानुपर्छ। अलिक अगाडि गएपछि हामी बरुवा खोला पुल भेट्छौँ। अनि पुलबाट चाहिँ हामी उता नगइकन त्यहाँ एकछिन बस्छौँ होला। अनि त्यसपछि त्यहाँको पानीको बहाव, पानी कत्रो भएको छ, अनि त्यसपछि फर्किन्छौँ। अब हिजो अस्ति आज 2-4 दिन अगाडि सब ठाउँ चाहिँ बाढी पहिरो गएर ठुलो ठुलो पानी परेर सखा भएको छ होइन, पुल सुल केही छैन। अनि हाम्रो यहाँको पुल चाहिँ बाँकी रहेको छ। बरुवा खोलाको पुललाई चाहिँ केही गरेन छ। फोक्सिन्टारको पुललाई त उडाइहाल्यो नि, पखेटा लगाएर उडाएको छ। हामी चाहिँ बरुवा खोला आइसकेको छौँ साथीहरू। बरुवा खोलाको पुल हामी चाहिँ आइपुग्यौँ। 205 मिटर लामो रहेछ यो पुल चाहिँ। पानी सुकेछ हौ बाबु सब अहिले त।
यता बसेर
ल साथीहरू, हिजो अस्ति चाहिँ यहाँ थामी नसक्न आएको पानी आज चाहिँ यति मात्र रहेछ, सानो रहेछ अहिले चाहिँ पानी। त्यो चाहिँ माथिबाट झरेको, यो रौताबाट झरेको, यो खास यसको मुहान भनेको रौता हो होइन। रौताको शिरबाट झरेको पानी यहाँ चाहिँ सानो थोरै भएको रहेछ। अहिले चाहिँ सुकेर यतातिर पुरै अब के भन्छ खरे पल्टी आएको रहेछ यतातिर चाहिँ।
यता हेर्ने, यता चाहिँ धेरै छ।
यता चाहिँ धेरै छ।
हो, यता चाहिँ धेरै रहेछ पानी होइन, तलतिर चाहिँ थोरै, यता उता माथितिर यता चाहिँ धेरै रहेछ। यहाँनिर पनि त्यो बगाउन भत्काउन सुरु गरिसकेछ। यो पोललाई चाहिँ झन्डै ढलाएछ क्यारे अस्ति। वा कस्तो राम्रो हो त हौ भ्यू त। त्यसो अहिले हामी चाहिँ यहाँ तल झर्नुपर्ने छ, तलतिर बजार घुमेर हामी झर्छौँ होला बाबु र म। केले?
डन्डी जस्तै छ त।
कहाँ म त पर्खिरहेछ र।
एउटा डन्डी जस्तै छ।
खै के हो, घाम चाहिँ एकदम बबाल लागिरहेछ है। आँखा चाहिँ मेरो आँखा चिम्रो चिम्रो परिरहेछ घामले गर्दाखेरि। अनि त्यस्तै त्यस्तै छ। अब सायद हामी एकछिन फर्किन्छौँ। यता चाहिँ पानी सुकेर चाहिँ खङ्ग्रङ्गै पल्टिसकेर रहेछ अहिले चाहिँ, पानी सानी नभएर है। फाइनल्ली साथीहरू हामी त माथि यो चप्पनको डाँडामा पो आइपुग्यौँ है। यहाँ चाहिँ मन्दिर बनेको रहेछ, नयाँ मन्दिर। अनि त्यही भएर बाबुले चाहिँ जाउँ न एकचोटि हेरौँ पापा भन्यो, त्यही भएर चाहिँ हामी यहाँ आएको। अब माथि जाँदैछौँ। यहाँ माथि चाहिँ मन्दिर बनेको छ, के को मन्दिर हो कस्तो मन्दिर हो थाहा छैन। यसको यो डेकोरेसन यति नै हो कि अझै बाँकी छ त्यो पनि थाहा छैन है। पहिलोचोटि आएको, माथि कस्तो छ माथि गएर हेरौँ। ओ आनन्दको ठाउँ पो रहेछ त यहाँ त। एभोकाडोको बिरुवा रहेछ,
यो बक्काड भनेको
एभोकाडो, त्यसपछि पपैया, म्याङ्गो, सबै कुरा रहेछ नि त। यहाँ डेकोरेसन अझै बाँकी रहेछ, काम गरिसकेकै छैन रहेछ यहाँ चाहिँ। वाह आनन्द आउने रहेछ यहाँनिर है,
सबै
सबै ठाउँ देखिने रहेछ होइन।
बरुवा खोला चाहिँ देखिन्छ।
बरखला देखियो, आनन्दको ठाउँ रहेछ त यहाँनिर त है,
यताबाट ऊ पर पनि देखिरहेछ।
देखिने रहेछ, अग्लो ठाउँमा रहेछ नि त। अनि यो चाहिँ मन्दिर खतरा मन्दिर बन्दै रहेछ, के को मन्दिर हो कस्तो मन्दिर हो थाहा छैन। जस डिजाइन चाहिँ राम्रो लाग्यो मलाई। अब फिनिसिङ गर्न बाँकी रहेछ अझै।
हाम्रो पनि र उतामा पनि।
अनि हामी चाहिँ यो मन्दिरलाई घुमाएर हेर्दैछौँ होइन। यो मन्दिर चाहिँ भर्खर भर्खर बनाउन सुरु गरेको रहेछ। त्यो के बनाउने त्यो भन्ने कुरै फिक्स भएको छैन रहेछ। यहाँ चाहिँ के को मूर्ति राख्ने होला सायद यहाँ। एहे न भर्खर रहेछ है, के को मूर्ति राख्ने भन्ने कुरा नि फिक्स छैन रहेछ यहाँ। जस मन्दिर चाहिँ खतरा बनाएर छ,
महादेव,
होला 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 होला, शिव महादेव राख्छ होला होइन होला।
के केहरू, शिवहरू के के हाल्छ, गणेशहरू।
जस यो डिजाइन चाहिँ मन लाग्यो है मलाई, खतरा बनाएर छ, स्वाट्टै घुमाएर बनाएर रहेछ। ओहो जस्ता पनि युनिक खालको रहेछ त जस्ता, हेर त खतरा जस्ता रहेछ नि त,
डेकोरेसन पनि खतरा गरेछ।
खतरा गरेको छ नि डेकोरेसन। ल हाम्रो बाबुलाई पनि डेकोरेसन चाहिँ मन लाग्यो अरे, डेकोरेसन होइन मजाले बनाएको छ नि त, डिजाइन कडा रहेछ। अब हामी चाहिँ एकछिन यहाँ बसेर अनि फर्किन्छौँ, किनभने शीतल भइरहेको छ यहाँनिर चाहिँ।
यहाँबाट चाहिँ सबै देखिन्छ।
अनि त्यस कारणले गर्दा यहाँ बस्ने अब एकछिन, त्यसपछि अनि हामी फेरि उतै फर्किने बजारतिर। बबाल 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 हरियाली अरे होइन।
अनि एकछिन बरुवा खोलामा जाने
के गर्नु जाने, के हेर्न?
हेर्न, यतै कस्तो छ
अरे बा यो त जस्ता कस्तो खालको जस्ता प्लास्टिक छ त हौ,
हेर्नु।
लाबडो जस्तो छ त।
प्लास्टिकले बनेको जस्तो छ है। यसलाई त सबै
ल ठिक छ,
अनि मोड्यो।
ल एकदम बबाल रहेछ यहाँनिर चाहिँ। तलबाट पुरै यस्तो कम्पाउन्ड घेरिएर निकाल्दो रहेछ क्या, यहाँ गाह्रो लगाएर, यसलाई के मेसिनरी वाल लगाएर यहाँ चाहिँ भरेको रहेछ। यो चाहिँ पुरै फिलिङ गरेको ठाउँ रहेछ यो चाहिँ। यस रमाइलो ठाउँ रहेछ यो। अलिक पछि एकदम यो चाहिँ टुरिज्म बनाउने टुरिज्म एरिया खतरा बन्ने रहेछ, खतरा। त्यो चाहिँ के हो त्यो बुद्ध चित्त त होइन त, अर्कै होला त्यो शीतल जस्तो घाँस होला।
त्यही बर पिपलको रुख होला।
बरपिपल त होइन होला, बरपिपल चाहिँ रोप्ने होला त्यता।
रोक्ने के हाल्यो?
साथीहरू हामी चाहिँ फर्किसकेको माथिबाट होइन। अब हामी चाहिँ बिपी हाइवे आइपुगिसकेका छौँ। यहाँ चाहिँ बिपी हाइवे, यताबाट चाहिँ हामी दाहिनेपट्टि जाँदाखेरि हामी यताबाट कटारी हुँदै सिन्धुली हुँदै काठमाडौँ पुग्छौँ अनि हामी चाहिँ देब्रेपट्टि जान्छौँ। अब यता चाहिँ गाईघाट बजार, हामी यहाँबाट चाहिँ गाईघाट बजार प्रवेश गर्दैछौँ। अझ होस् हाम्रो गाईघाट बजारको अब वस्तुस्थिति कस्तो छ हेर्दै जाउँ होइन। अहिले गाईघाट बजारमा पुरा ट्राफिक लाइट छ। अब हामी पऱ्यौँ बाबु, अब लाइटमा बस्नुपर्ने भयो। रेड लाइट बलिहाल्यो नि त बाबु,
कुन लाइनमा जाने हो?
हामी अगाडि जाने हो। रेड लाइट बलिरहेको छ, अब एकछिन बस्नुपर्छ हामी।
कुन लाइनमा?
रेड लाइट बलिरहेछ नि, अब रेडबाट चाहिँ ग्रिन बलेपछि जाने हो।
अब अर्को
ऊ त्यो हेर न, मान्छे हिँड्नु भनिरहेछ ऊ त्यहाँ, ऊ देख्यौ तल। उता अब 1 मिनट बाँकी,
1 मिनट।
1 मिनट भनेको 50 49 सेकेन्ड। अब ऊ 40 30 भइसक्यो। अब अहिले चाहिँ यताको मात्रै बाँकी, यताको मात्रै गइरहेछ होइन, यताको। अनि अब हाम्रो चाहिँ यता जाने पाला। ऊ देखाइरहेछ त 22 कति 22। अब 0 भएपछि अनि हामी स्वित्त गइहाल्ने हो।
ग्रिन लाइट बनायो।
यहाँनिर उता बोल्छ, ऊ अहिले यताको मात्रै जा भनिरहेको थियो, हाम्रो चाहिँ जा भनेकै छैन। जसो गाईघाट बजारमा पनि अब दशैं लागिरहेको छ, जताततै मान्छेको भिडाभिड छ। ओह हाम्रो पनि जा, ओ हेर त जा भनिसक्यो, लाइट बलिसक्यो नि।
कस्तो नियम है हाम्रो।
हो नि, सबै ठाउँ यस्तै नियम हुन्छ यो त। हो, जस गाईघाट बजारमा एकदम अहिले अस्त व्यस्त छ। अनि त्यसपछि जताततै विज्ञापन बजिरहेको छ, कुनै के जति गर्नुहोस् के जति गर्नुहोस् भन्दै गरेर मात्रै नआउने, पैसा पनि तिर्नुपर्छ, पैसा नतिरी गर्नु पाइने भए त गरिन्थ्यो होला। आपापापापा कति भिड हौ गाईघाट बजार पनि। काठमाडौँ जतिकै भइसक्यो।
काठमाडौँतिर त दामी दामी होइन, हनुमान देखाउँछ नक्कली हनुमान नक्कली धेरै ठुलो सिटीहरू होला है।
के देखाउँछ अन्त देखाउँछ। हो,
गाडीबाट नक्कलीहरू मात्र आउँछ।
हामी अहिले आइपुग्यो पिजी चोक। पिजी चोकबाट पनि हामी अगाडि जान्छौँ। अगाडि पुगेर चाहिँ के भन्छ अरे, असारी रोडभन्दा, असारी पुलभन्दा अलिक वरबाट चाहिँ हामी यता देब्रेपट्टि लाग्छौँ अनि साकेला टोल पुग्छौँ। अनि त्यहाँ कान्छा बाउकोमा गएर चाहिँ सिकार छ, सिकार बोकेर टक्क फर्किन्छौँ अनि आएर पकाएर दिने हो। अब हाम्रो जाने पालो यता, जाने बाटो यता। हजुर, हाम्रो जाने बाटो यता। अब
ऊ त बाजे हो कि क्या?
खै बाजे हो क्यारे, बाजे हो, हो बाजे नै हो, बाजे होइन बाजे।
सब कङ्क्रिटको यो के बनेको त हौ यस्तो
तपाईँले कसरी सिक्नु भएको बाइक?
बाइक बिस्तारै कुदाएर अनि जानिहाल्यो नि। अब
अनि आउँछ आफै?
आफै आउँछ। तिमी पनि ठुलो भयौ न, त्यसपछि बाइक किनेर कुदाउनुपर्छ।
ट्रेनिङ पनि लिन्छ हो?
अब त म ट्रेनिङ दिइहाल्छु नि तिमीलाई, अब त कडा ट्रेनिङ दिइहाल्छु नि म। बाइकको ट्रेनिङको आवश्यकता पर्दैन, तिम्रो पापाले जिन्दाबाद। कारमा ट्रेनिङ आफैले दिँदा पनि हुन्छ, आफैले सिक्ने हो। अन्त आफैले त गर्ने हो नि, दिने हो नि। ल साकेला टोल आइपुग्यौँ। अब हामी चाहिँ यो चाहिँ साकेला नाच्ने ठाउँ छ, सुम्निमा र पारुवाङको फोटो छ, फोटो भन्दा पनि के भन्छ त्यो मूर्ति।
टिकट फोन गर्नु पर्यो भन्दै थिएँ, फाटेकै छैन नानी, फाट।
ल म चाहिँ आन्टीको घरमा आइपुगेँ, अङ्कल घरमा। अब मासु चाहिँ फाट्नुपर्छ अरे, म त फाटेर राखिराख्नु होला भनेको त।
फाटेर लैजा न।
ओ भाइ ओइ भाइ ओइ, तँलाई त अब के गरेको? बिस्कुट ला खा, बिस्कुट भनेको होला तँलाई। बिस्कुट जहिले बिर्सिन्छु के बिस्कुट खान्छस् त।
म भ्याएको सबै पत्रा ल।
ओइ ओइ स्वागत गरेको होला।
धानहरू के लाएँ सबै
ओइ
नदेखाइ राखेँ सखा
खतरा हाम्रो आन्टी त, हिजो त रैनी हो अनि के रैनी,
खतरा। अनि त रोहिणी होइन त, राईको बुढी भएपछि।
रैनीले त जाँड रक्सी पकाएर खतरा हिजो आज। ओहो अनि आन्टीहरू त के हो किचन त अनि पुरै डेकोरेसन भइरहेछ त।
ए हाम्रो घरमा त सोधेन, यति प्रगति भएको छ।
आमामामा खतरा प्रगति भएको रहेछ त। मासु यहाँ रहेछ मासु। अब यसलाई चाहिँ फाट्नुपर्ने भयो कि। ल हामी चाहिँ बरो खोला पो आइपुग्यौँ साथीहरू, कोठातिर जाउँ भनेको होइन। बाबु चाहिँ यता चाहिँ खोला हेर्नु जाने, पानी हेर्नु जाने भन्यो नि, त्यही भएर हामी चाहिँ यता आएको होइन। अहिले ठ्याक्कै बरो खोलामा छौँ। अस्ति चाहिँ बाढी आएर पुरै यता माथि माथि परेको रहेछ, आइसकेको रहेछ। अनि अब म चाहिँ बाबु त्यहाँ पर कहाँ पुगेर फर्किआउँछ, अनि त्यसपछि हामी चाहिँ जानुपर्ने हुन्छ कोठातिर, किनभने अब तरकारी यतै छ होइन, ढिलो भइसकेको छ। अब तरकारी सरकारी लगेर पकाएर खानुपर्ने हुन्छ। पुरै हिलो हिलो रहेछ खोला चाहिँ। कहाँ गएको? आऊ है आऊ। ल साथीहरू हामी चाहिँ कोठा आइपुग्यौँ। कोठा आइयो, कोठा आएर अब रात परिसकेको छ अनि एकछिन गर्मी भयो, अनि त्यसपछि बसियो। अनि त्यसपछि अहिले चाहिँ भिडियो यसो कस्तो भएछ भने हेर्दै हेर्दै बसिरहेको। अनि अब यता तरकारी सबै पाक्दैछ। अब खाना खानेलाई ल एकछिनमा हुन्छ तरकारी, खाना पाक्दैछ त्यतातिर। यता कुकम्यान हुनुहुन्छ, यता हेरिदिनुहोस् कुकम्यान, खतरा खतरा हो नि हाम्रो कुकम्यान त।
यो मान्छे
फेरि कुकम्यान यता हेर्दै त एकचोटि, हेलो कुकम्यान।
तपाईँ के भएको मान्छे हौ?
यस कुकम्यानले खाना चाहिँ एकदम खाना तरकारी चाहिँ मिठो बनाउनुहुन्छ होइन। अनि यस्तै छ अब खाना सानो पाक्दैछ अनि खाना खाने त्यसपछि त्यस्तै यस्तै हो। ल साथीहरू, आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अनि त्यसपछि भिडियो मन पऱ्यो भने चाहिँ लाइक पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। योगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जो जो पुरानो हुनुहुन्छ, पुरानो त भइहाल्यो, केही गर्नु परेन। यदि मेरो च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ योगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हामी आगामी भिडियोमा फेरि भेटौँला। So good night.